नमस्ते सेवारो, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म चाहिँ आज अब सिम्बी रोप्न जान आँटेको बारीमा, खानासाना खाएर घरको काम भ्याएर बारी जान आँटेको। तपाईँले हेर्दै गर्नुहोला। माया, मेरो बिउ चाहिँ कता छ हौ सिमीको? मैले बिउ चाहिँ यहाँ बोकेको छु, धनियाँको बिउ, सिम्बी, रायो साग। अब यसलाई लगेर बारीमा रोप्ने। सबैजनाले मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। म तपाईँहरूलाई एकछिनमा देखाउनेछु सिम्बी रोपेको मैले। म चाहिँ बारी आइसकेँ। अब पहिला माटो बनाउनु पर्यो, अनि मात्रै सिम्बी रोप्ने। हिँड्ने बेलामा नानी उठिदिएर छैन। अब यहाँ सिम्बी रोप्नु पर्यो। यहाँ बारी यस्तो छ, अस्ति खनेको उत्तिसको हाँगा झारेर यस्तो बिगेको छ। अब यहाँ रोप्नु पर्यो सिम्बी। यहाँ तलतिर पनि छ। कसरी बोक्नु हौ, यहाँ त साह्रो पो छ हौ। माटो चाहिँ बनाएँ, अब सिम्बी लाउन बाँकी छ। यता चाहिँ धनियाँ र रायोको साग लाउनु छर्नु पर्यो। सिम्बी रोप्नु पर्यो। सिम्बी पनि रोपिसकेको। यताबाट सरर यहाँ तलतिर धनियाँ र सागको बिउ, यहाँ चाहिँ सिम्बी दुई दुई खालको। मैले चाहिँ सिम्बी रोपिसकेर नि खुर्सानी टिपेँ। अब घर जाने, नानी पनि उठ्यो होला, रोयो होला। भुइँमा पनि लड्यो त फेरि खुर्सानी त, के साह्रो। यो अदुवालाई त माटो दिनुपर्ने।
बोट त के भएर मऱ्यो एउटा त बोट फेरि। फल्ने मसिनो भरको फल्दैछ कहाँ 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 मसिनो आतो आतो लडिहालेछ नि, लडिगएछ नि त। आज कति खुसी हुनुभएको, कति खुसी हुनुभएको? अब आज चाहिँ खुसी भइरहेछ। लु लु ठोक ल आइया होइन नि त। अनि त्यसरी साह्रो गर्नु हुँदैन नि त, टाउको हल्लाउनु हुँदैन। टाउको हल्लाएर ठकेर है रुएन नि। के खानुभएको नानी? यसको दादाले बिस्कुट दिएर छि, त्यस्तो भएको खानु हुँदैन, छि छि। बिस्कुट देखेर त बिस्कुट देखेर। हामी चाहिँ अब फेरि मकै लिन्छौँ नि नानी बारीमा, मकै लिएर खाजा खाउँ ल, उसिनेर पोलेर उसिनेर खानु न, के गर्नु, भोक लाग्यो। काम गर्दा पनि भोक लाग्छ, नगर्दा पनि भोक लाग्छ, खाजा त चाहिन्छ के गर्नु। नानी पनि खानुहुने मकै। झोला कहाँ भयो मकै हाल्दै झोला, कस्तो भोक लाग्यो। जाउँ ल अब सानो। हाम्रो मकै बोक्ने झोला कहाँ गएछ? आइया हो, काँटी पो रहेछ। मकै बोक्ने झोला, मकै लिएर आउँ ल। मकै चाहिँ यो झोलामा लिएर आउनुपर्छ मकै। यो इस्कुसको मुन्टालाई पनि तरकारी खानुपर्छ होला, तर छिप्पियो, अब त फल्ने बेला हुन आँट्यो, मिठो हुँदैन अब। अरू ठाउँ त फलिसक्यो, यहाँ चाहिँ फल्नु बाँकी छ। हाम्रो मकै चाहिँ यो सुकिसक्यो क्या हो। अलिअलि हरियो होला। मेरो छोराले नि मकै साह्रो मन पराउँछ। नानी बोक्नुहुन्छ है, समाउनु भन्नु। ला पानी पर्ला जस्तो भइसक्यो त, लुगा भिजी जान्छ होला फेरि, सुकाएको छ। खै मकै त कलिलो के छ। ए कलिलो कलिलो मकै भएको छ। अब हरियो मकै त यसपालिको अन्तिम अन्तिम हो। यो पनि पछौटे छरेर पो अहिलेसम्म भएको, न त अस्ति अरू ठाउँ त अस्ति सुकिसक्यो। त्यो हाम्रो त आलु रोपेको थियो र अलिक पछौटे भएर मात्र यतिसम्म हरियो रहेको, नत्र भए त सुकिहाल्थ्यो नि। यो झोला पनि पुग्छ बोकेर, कस्तो बनाइरहेछ। सानो मकै नसमाउनु है, काट्छ नि मकैको पातले। हरियो मकै लिने बारी छिरेको मामु छोरा मकै बारीभित्र। त्यहीँ बस्नु है, म यो मुन्टा टिपेर आउँछु। मेरो छोरा पनि मकै तरकारीको लागि यो मुन्टा पनि सिपेर मिठो हुँदैन। यो ठुल्ठुलो ठुल्ठुलोको मिठो हुन्छ, मुन्टा पनि मोटो मोटो ठुल्ठुलो। मेरो छोराहरू उता छ। पानी आउँदैछ पारिदेखि। पारि खोक्लिङ, यता पर ढुङ्गे साङ्गु फाकुम्बा देखिँदो। सन्थाक्रा, कामलुङ। बाउ छोरा चाहिँ घर बनाउँदैछ है कार्टनको। भोलि स्कुल लिएर जाने रे।
अरू कार्टुनले।
अब अहिले एकछिन हेरौँ है कस्तो हुन्छ कि घर। घर बनिसक्यो, बाउले छोरालाई बनाइदिनु भएको घर।
यस्तो छ।
है, पछाडि बस्ने ठाउँ अरे। अनि घरको छानो त अनि वाइ वाइ लेखेको छ त।
खिच्नुपर्छ।